जापानमा हुने पाँचौं एसियाली पारा खेलकुदमा नेपालको झण्डा फहराउने सपना बोकेका पारा खेलाडीहरू अहिले दिनरात प्रशिक्षणमा छन्। उनीहरूको वास्तविक प्रतिस्पर्धा पोखरीभित्र मात्रै छैन, विश्व सामु देशको नाम चम्काउने सुन्दर सपना छ। शारीरिक रूपमा केही भिन्न र अपाङ्गता भएका यी खेलाडीहरू आगामी पाँचौं एसियाली पारा खेलकुद पारा एसियन गेम्समा नेपालको प्रतिनिधित्व गर्दै देशको झण्डा अन्तर्राष्ट्रिय जगतमा फहराउने तयारीमा जुटेका छन्। खेलकुदको तयारीका लागि दैनिक प्रशिक्षण केन्द्रसम्म पुग्न उनीहरूले काठमाडौँका सडक, सार्वजनिक यातायात र समाजसँग एउटा ठूलो मानसिक तथा शारीरिक युद्ध लड्नुपर्ने तितो यथार्थ हाम्रो सामु छ। कैलाली सुदूरपश्चिमकी जेनिसा कठायत र जुम्लाकी सिर्जना सार्की विगत लामो समयदेखि काठमाडौँमा बसेर पारा पौडीको प्रशिक्षण लिइरहेका छन्। सिर्जना विगत 3.5 वर्षदेखि मेरुदण्डको चोट स्पाइनल कर्ड इन्जुरीका कारण व्हिलचेयरको सहारामा छिन्। जेनिसा स्कुटर चलाएर प्रशिक्षण केन्द्रसम्म सहजै पुग्न सके पनि सिर्जनाका लागि भने दैनिक यात्रा एउटा शास्तिपूर्ण यात्रा बन्ने गरेको छ।
Extreme Energy Drink.
सिर्जनाले भावुक हुँदै आफ्नो दैनिक पीडा सुनाउँदै भनिन्, आज म टेम्पोमा चढिसकेको मान्छेलाई पनि ओरालिदियो। मलाई यति धेरै अपमान महसुस भयो कि रुन मन लाग्यो। प्रशिक्षणमा जानुको साटो कोठामै फर्क्यौँ जस्तो लाग्यो।
त्यसको लागि चाहिँ खेलाडीलाई चाहिँ कसरी सहज हुन्छ त, त्यो अनुसारको सेवा सुविधाहरू उपलब्ध गरायो भने पनि खेलाडीहरूले समयमै आएर समयमै आफूले गर्नुपर्ने कर्तव्यहरू आफ्नो पुरा गर्न सक्छ नि त। जस्तै अब दिदीको त स्कुटर भएर उहाँ सजिलै आउनुहुन्छ, सजिलै जानुहुन्छ। अब जस्तै मसँग छैन नि त। अब आजकै कुरा गर्दाखेरि पनि अब टेम्पोवाला एकजनाले चाहिँ चराको पनि झार्दाखेरि अब अर्कोले पनि मलाई पनि गाह्रो हुन्छ, मेरोमा अट्दैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर झारिदिँदाखेरि 7-6 बजेर त्यहाँ पुगेको मान्छे अब म चाहिँ 8 बजी यहाँ पुग्नु पऱ्यो क्या। अनि त्यसले गर्दा पनि खेलमा पनि असर पर्यो। त्यसले गर्दा चाहिँ अब मेरो पनि मनोबल घट्यो नि त। म त्यहाँ गएर स्विमिङ खेल्छु भनेर एकदम उ गरेर आएको मान्छे त्यहाँ त्यस्तो गर्दाखेरि मलाई त्यो कस्तो अर्कै फिल भएर अनि मैले चाहिँ मलाई जानै आउनै मन लागेन क्या, बरु म घरमै जान्छु भनेर फिर्ता जान खोजिरहेको थिएँ। अनि पछि गुरुलाई कल गर्दाखेरि आउन गरेर पछि फेरि ट्याक्सीहरू रिजर्भ गरेर अनि बल्ल आइपुगेको।
अपाङ्गता भएका व्यक्तिहरूलाई देख्ने बित्तिकै समाजमा बिचरा कठै यसले के गर्न सक्ला र समाजमा व्याप्त यही दयाभाव र नकारात्मक दृष्टिकोणले खेलाडीहरूलाई खेल मैदानको भौतिक अवरोध भन्दा बढी मानसिक चोट पुर्याउने गर्छ। शारीरिक रूपमा सबल खेलाडीहरूको तुलनामा पारा खेलाडीहरूको सङ्घर्ष कैयौँ गुणा बढी छ। हामी दयाका पात्र होइनौँ, हामी देशको गौरव बन्न चाहन्छौँ। हामी कुनै संस्था वा व्यक्तिका लागि होइन, आफ्नो तन मन दिएर देशको झण्डा बोक्नका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी दया होइन, अवसर चाहन्छौँ। हामी पनि देशका लागि पदक जित्न सक्छौँ भन्ने कुरा समाज र सरकारले बुझ्न जरुरी छ, जेनिसा कठायत भन्छिन्।
म लगायत म जस्तै थुप्रै यो स्विमिङको मात्र नभएर हाम्रो अपाङ्गता भएको साथीहरू हाम्रो विधालाई चाहिँ अहिलेसम्म मलाई अरू नर्मल छ र चाहिँ नेपाल सरकारले पनि बजेट चाहिँ एकदमै कम मात्रामा छुट्याएको छ। किनभने बिचरा कठै यो गर्न सक्छ र हुन्छ र भन्ने एक किसिमको यो जति पनि समाजको सोसाइटीको यो सोच र अहिलेको हाम्रो नयाँ सरकार छ नि, उहाँहरूको चाहिँ अझै पनि हामीप्रति चाहिँ अलिकति न्यारो सेन्स जस्तो लाग्छ क्या, नेगेटिभ गर्छ र हुन्छ र सम्भव छ र यो भन्ने खालको हुन्छ। अरूलाई चाहिँ राम्रो तरिकाले बजेट भएको छ भने अब हाम्रो लागि चाहिँ अलिकति छैन। अनि त्यो मध्येमा पनि एकदमै हाम्रो स्विमिङ चाहिँ अझ कोही पनि व्यक्तिले त्यो चिटिङ गरेर त्यो देखाएर त्यस्तो गर्ने खालको गेम पनि होइन यो। एकदमै त्यही माथि हामी अब स्पाइनल कर्ड इन्जुरी भइसकेपछि अब कम्मरमा रडहरू हुन्छ, त्यो गाह्रो हुन्छ, एकदमै रिक्सी खालको गेम हो यो। तर पनि खेलाडी एउटा म गर्छु, म खेल्छु, म देशको नाम केही न केही गर्छु भनेर देशको लागि एउटा खेलिरहँदा चाहिँ हामीलाई चाहिँ अलिकति मान्छेको त्यो हुन्छ नि सोच चाहिँ नेगेटिभ छ क्या, अझै पनि सक्छ र गर्छ र भन्ने किसिमको त्यस्तो सोचले चाहिँ अझ कतिपय हाम्रो पनि खेलाडी एउटा मनोबल चाहिँ त्यो हुन्छ क्या, त्यस्तो गर्दै जान्छ। एउटा कुनै पनि यो नेसनल पारालिम्पिक कमिटीको लागि पनि होइन, एउटा व्यक्तिको लागि पनि होइन, कुनै पनि सङ्घ संस्थाको लागि होइन।
म लगायत म जस्तो हाम्रो स्विमिङको साथीहरू एउटा देशको झन्डा बोकेर देशको प्रतिनिधित्व गरेर भोलि पर्सि अब आउने एसियन गेम नागोयामा आउँदैछ अक्टोबर 10मा, त्यसमा हामी गयौँ भने त हामी त सकेसम्म तन मन आफ्नो जति पनि सक्छ हाम्रो शरीरले सकेसम्म देशको लागि एचिभ गर्ने भन्ने तरिकाले हामीले ट्रेनिङ गरिरहेछौँ नि त। अहिलेसम्म कुनै पनि भनौँ न निकायले यो नेसनल प्यारालिम्पिक कमिटी बाहेक अरू कुनै पनि राज्यको या समाजले चाहिँ अझै पनि सक्छ र बिचरा कठै खुट्टा नचल्ने मान्छे यस्तो खालको नेगेटिभ सेन्स आउँछ के भन्न चाहिँ भनिन्छ नि। अब स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने त्यो नारा मात्र सीमित जस्तो लाग्छ क्या मेरो बुझाइमा चाहिँ। अहिलेसम्म कुनै पनि कार्यान्वयन चाहिँ भएको छैन। जति पनि अब खेलकुद सेक्टरमा चाहिँ पहिलो कुरा त यस्तो छ, नेपालमा चाहिँ दुईवटा पारा छ, जबकि यो दुईवटा पारा चाहिँ एउटा नभएसम्म चाहिँ हामीलाई चाहिँ भोगिरहेको चाहिँ खेलाडीले के, किनभने एउटा नेपाल प्यारालिम्पिक छ, एउटा नेसनल प्यारालिम्पिक छ। जुन चाहिँ नेपाल प्यारालिम्पिक कमिटीलाई चाहिँ राज्यले बजेट छुट्याएको छ, त्यो बजेट कहाँ युज गर्नुहुन्छ त्यो थाहा छैन हामीलाई। अनि नेसनल प्यारालिम्पिक कमिटीको चाहिँ अब नेसनल लेभलमा चाहिँ हामी जति पनि खेलाडीहरूले चाहिँ अथोरिटी उहाँहरूको हातमा छ। जबसम्म उहाँहरू दुईवटा एउटा हुँदैन नि तबसम्म हामीलाई चाहिँ गाह्रो छ क्या, किनभने डिभाइड भएको छ, पाटो पाटो भएको छ। जस्तै एउटा फ्यामिली एउटै घरमा बसेर खाँदा भान्सामा गर्दा कति राम्रो रमाइलो ए हुन्छ भन्ने हुन्छ भने हामीलाई चाहिँ गाह्रो छ नि त। अरू उहाँहरूले अब
बागलुङका हर्कमान घरती मगर हाल काठमाडौँको बौद्ध नयाँ बस्ती क्षेत्रमा बस्छन्। विगत एक वर्षदेखि पौडी खेलमा सक्रिय उनी आफ्नो खेल स्तरमा सुधार आइसकेको बताउँछन्। हालै जापानको फुजीमा सम्पन्न अन्तर्राष्ट्रिय वर्गीकरण इन्टरनेसनल क्वालिफिकेसनमा सहभागी भएर उनी नेपाल फर्किएका हुन्। पारा खेलकुदमा अन्तर्राष्ट्रिय स्पर्धामा भाग लिनुअघि यो वर्गीकरण प्रक्रिया अनिवार्य मानिन्छ। हर्कमान खेलप्रति निकै दृढ छन्। विदेशी खेलाडीहरू पनि मान्छे हुन्, म पनि मान्छे हुँ। यदि उनीहरूले राम्रो गर्न सक्छन् भने म किन सक्दिन, म पनि अवश्य सक्छु, हर्कमानले आत्मविश्वासका साथ भने।
रिसेन्टली एउटा न्युज चलिरहेको छ, if somebody brings the international medal they will get some good budget. So I think it's really good. पहिला पहिला म खेलेँ बेला अब 6-7 वर्ष भयो म खेलेको, यति खेलिरहेछ, no rewards nothing and it's like aimless जस्तो कि जस्ट खेलिरहने टाइपको हुन्थ्यो। अनि तर मेरो एम चाहिँ के थियो भने I want to be the top, I want to be at the top भन्ने चाहिँ मेरो चाहिँ एम थियो। बट अब सरकारले अब if you bring the medals, सरकारले पनि अलिकति एड गर्यो भने बोनस पोइन्ट थप्यो भनौँ न, अलिकति मिहिनेत गर्न झनै मन लाग्छ भनौँ न। अब गर्दाखेरि अब सबै राम्रो भइरहेको थियो, प्रोग्रेस भइरहेको थियो, एक वर्ष जति हुन लाग्यो। तर अहिले 3-4 महिना भयो रिजल्ट सेम बाई सेम भइरहेछ, तर प्र्याक्टिस चाहिँ कन्टिन्यू भइरहेछ। कन्फिडेन्स हुनै पर्दैन, यतिकै सकिन्छ, किनकि at the end they are human beings and I am human being too and we are same, and if they can do of course I can do it. But the thing is केले रोकिरहेको छ भने चाहिँ अब अलिकति फेसिलिटीहरू, इन्भाइरोमेन्टहरू, अनि लाइक डाइट्स, फिजियोथेरापी, अनि like gyms, swimming pools and everything सबै मिलेर गयो भने चाहिँ अलिकति पिक लेभल अचिभ गर्न सकिन्छ। तर तिनीहरू अलिकति कम परेकाले अलिकति हामी नसक्ला भन्ने कुरा हो, नत्र तर बट आफ्नो विलले, आफ्नो मेहनतले चाहिँ of course you can do it.
पारा खेलाडीहरूका लागि आवश्यक पर्ने सन्तुलित आहार, डाइट, उपयुक्त फिजियोथेरापी, आधुनिक जिम र समयमै खेल सामग्रीको उपलब्धता नहुँदा उनीहरूले आफ्नै व्यक्तिगत प्रयासमा मात्र चित्त बुझाउनु परेको छ। यस्तै कथा रसुवाका मेम्बर सिंह स्याङ्बोको पनि छ। बालाजु बस्ने स्याङ्बो पनि जापानमा वर्गीकरण पुरा गरी फर्किएका हुन्। उनी भन्छन्, हामी देशका लागि खेल्छौँ, तर सरकारले हाम्रो अवस्था कहिले बुझ्ने प्रयास गरेन। पारा खेलाडीहरूलाई पनि अन्य खेलाडी सरह अवसर र सम्मान मिल्नुपर्छ।
देशकोसँग कम्पेयर गर्दा त अब ठिकै ठिकै लाग्यो, अब राम्रै लाग्यो। अब हाम्रो देशमा जति छ त्यति अब हामीले सक्दो गर्दैछौँ, त्यति हो। सरकारबाट चाहिँ हाम्रो यो पाराको लागि पनि हेरिदिएको भए अलि राम्रो हुन्थ्यो।
विगत 15 वर्षदेखि खेलकुद प्रशिक्षणमा आबद्ध प्रशिक्षक शुभ श्रेष्ठले पछिल्लो 6 महिनादेखि पारा पौडी खेलाडीहरूलाई प्रशिक्षण दिइरहेका छन्। कसैको हात छैन, कसैको खुट्टा चल्दैन, कसैको कम्मर मुनिको भाग चल्दैन। प्रशिक्षक श्रेष्ठले भने पानीभित्र पस्दा उनीहरूको शरीरको सन्तुलन मिलाउन निकै गाह्रो हुन्छ। कतिपय अवस्थामा पानीभित्रै पसेर उनीहरूको हात गोडा समातेर सिकाउनु पर्ने हुन्छ। उनीहरूले हप्ताको 6 दिन दैनिक 1.5 देखि 2 घण्टासम्म कडा प्रशिक्षण लिइरहेका छन्। श्रेष्ठका अनुसार खेलकुद मन्त्रालयमा युवा नेतृत्व आएपछि केही आशा जागे पनि पारा खेलकुदलाई हेर्ने दृष्टिकोणमा अझै ठूलो परिवर्तन आउन सकेको छैन।
एबल बडीलाई पनि जुन उहाँले गर्नुभएको छ त्यो हिसाबले पाराहरूलाई पनि उहाँले अघि राम्ररी हेरिदिनु भयो भए चाहिँ अझै राम्रो हुन्छ कि भन्ने हाम्रो आशा छ। अब हामी सधैँ त्यही पोजिटिभै छौँ, ल्याउने आश त धेरै नै छ हाम्रो, गर्न पनि गरिरहेछ बच्चाहरूले। अब हेरौँ, त्यति मात्रै हो कि अलिकति हामीलाई पाराहरूलाई पनि एबल बडीलाई जस्तै डिजेबलहरूलाई पनि उहाँले पनि एकदिन हेरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो, अझै राम्रो गर्न सकिन्छ भन्ने कुरो हो। किनभने सबै थोक बजेटिङमै हो होइन। अब थोरै बजेटले धेरै एक्सेप्ट गर्न सक्दैनौँ हामी, अपेक्षा धेरै पनि लिन सक्दैनौँ। त्यो हिसाबले चाहिँ सरकारसँग त्यही हो हाम्रो, हेरिदिनु भयो भने राम्रो, धेरै राम्रो हुन्थ्यो। अलिकति बजेटिङदेखि लिएर सबै सारा उहाँलाई गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
नेपाल राष्ट्रिय पारा ओलम्पिक कमिटिका बोर्ड सदस्य तथा राष्ट्रिय पारा पौडी सङ्घका अध्यक्ष सरोज श्रेष्ठले उठाएका सवालहरूले नेपालमा पारा खेलकुद र अपाङ्गता भएका खेलाडीप्रति राज्य कतिसम्म गैर जिम्मेवार छ भन्ने कुराको पुष्टि गर्छ। आगामी पाँचौं एसियाली पारा खेलकुद पारा एसियन गेम्समा नेपालबाट 9वटा विभिन्न खेलका 35 जना खेलाडीहरूले सहभागिता जनाउँदैछन्, जसमा पौडीबाट 4 जना खेलाडी, 2 महिला र 2 पुरुष सहभागी हुँदैछन्। यो खेलाडीहरूमा स्पाइनल कर्ड इन्जुरी भएका, दुवै हात नभएका र एउटा खुट्टा नभएका व्यक्तिहरू छन्।
नेपालमा त एउटा कुरा कस्तो भन्दाखेरि विडम्बना, अब हामीले अहिलेसम्म तपाईँको त्यसरी रेकर्ड ल्याएको चाहिँ छैन, तर तपाईँको अब हाम्रो जुन एबल बडीमा पनि यत्रो वर्षमा गरेको उसमा चाहिँ हाम्रो पारा ताइक्वान्डोबाट नै लास्ट इयर पेरिसमा चाहिँ तपाईँको मेडल ल्याउन सफल भयो। 66 वर्ष एबलकोले गर्न नसकेको हाम्रो 25 वर्षको उसमा चाहिँ हाम्रो चाहिँ पाराबाट चाहिँ पहिलोचोटि नेपालको इतिहासमा ल्याएको, जुन इतिहासमा पारालम्पिकमा मेडल ल्याएको नै पारालम्पिक पारा गेम्समा नै भएकोले चाहिँ हामी चाहिँ छौँ। अब हाम्रो खेलाडीहरूमा पनि तपाईँको कस्तो भन्दाखेरि 2016मा पारालम्पिक खेलेको हो, अनि 2014देखि चाहिँ एसियन गेम खेलेको हुँदाखेरि चाहिँ तपाईँको मेडल ल्याउन नसके पनि उहाँहरूले आफ्नो रेकर्ड चाहिँ सुधार गर्दै हुनुहुन्छ। र अहिले हामीले चाहिँ सबैसँग के भन्न सक्छौँ भने हामीसँग पनि एसियन लेभलका खेलाडीहरू छन् है। अब चाहिँ पहिला चाहिँ हामीले त्यस्तो भन्ने थिएन, अब चाहिँ तपाईँको एसिया स्तरमा चाहिँ हाम्रो जस्तै हर्क घरती भाइ हुनुहुन्छ, मेम्बर सिंह, उहाँहरू चाहिँ अहिले एसियन लेभलमा पुग्नु भएको छ। यसपालि चाहिँ तपाईँको अहिले रातो किताबमा चाहिँ हामीलाई चाहिँ पारालिम्पिक गेममा भाग लिनलाई भनेर 35 लाख छुट्याउनु भएको छ भन्ने सुन्नमा आएको छ। तर त्यही चिजमा चाहिँ तपाईँको एबल बडीलाई चाहिँ 11 करोड दिनुभएको छ, हाम्रो पारालाई चाहिँ 35 लाख रुपियाँ। अब 35जना खेलाडीको एयर टिकट मात्र लिँदाखेरि पनि अहिलेको हिसाबमा नेपालबाट जापान जानलाई गाह्रो छ। अनि त्यहाँ एकोमोडेसन चार्ज दिनुपर्छ, पर हेड चाहिँ $50, एक दिनको एकजना खेलाडी बस्न खानको लागि हामीले चाहिँ हरेक खेलाडीको चाहिँ $50 तिर्नुपर्छ। त्यो हुँदाखेरि त अब बजेटको हिसाबले त हामी एकदमै तपाईँको पछाडि छ। अर्कोको अरू बहिनीहरूको जुन छ अब चेन्जिङदेखि लिएर सबै गर्ने र अब दैनिक जीवनमा पनि उसलाई चाहिँ अब भोलिन्टियरको खाँचो हुँदाखेरि लान त पर्ने हो, तर अब भोलिन्टियर लाँदाखेरि त्यो गर्दाखेरि बजेटमा कुरा आउने हुँदाखेरि चाहिँ हामीले चाहिँ कतिमा चाहिँ कम्प्रोमाइज गर्छौँ। कम्प्रोमाइजको यो स्तरमा कि उहाँको पर्फर्मेन्समा असर पर्ने गरिकन होइन कि जस्तै कोचले नै तपाईँको चेन्जिङ गराइदिने, अनि अब हामी एज अ अफिसर गयौँ भने अफिसरले चाहिने अर्को डाइनिङ टेबलदेखि लिएर कोठासम्म चाहिँ हामीले नै सहयोग गर्ने, एउटा टिम, वान टिम भन्ने हिसाबले चाहिँ हामी जाने भएकोले चाहिँ टिममा चाहिँ समूहबाट गर्दाखेरि मात्रै सम्भव छ। होइन भने त भोलिन्टियरको त अति आवश्यक हो, तर बजेटको कारणले चाहिँ हामीले सकेको। हाम्रो सातो बाटोमा पनि तपाईँको स्विमिङ पुल छ राष्ट्रिय खेलकुद पऱ्यो, तर त्यहाँ एक्सेसेबल छैन। यी चिजहरूलाई चाहिँ अलिकति गरेर र प्राइभेट सेक्टरबाट गर्ने भनेको सेकेन्डरी हो, पहिला राज्यले गर्नु पऱ्यो। राज्यले दिनुभयो, अहिले दिनुभएछ, दिँदै नभएको भन्न त हामीले मिल्दैन, राज्यले दिनुभएछ। तर अब तपाईँको अलिकति हेरेर पनि गर्नु पऱ्यो कि जुन फिजिकल डिसेबिलिटी भएको व्यक्तिहरूलाई चाहिँ तपाईँको अझ बढी बजेट चाहिने हिसाबमा यहाँ चाहिँ अलिकति सङ्कुचित भएको कि अलिकति हामीले चाहिँ हात फैलाउनु पर्ने, जसले गर्दा उहाँहरूलाई चाहिँ अलिक मोटिभेट होस्, अलि अझै अलि खेलाडीहरू आउन्, जस्तै काठमाडौँमा मात्र सीमित नहोस्, काठमाडौँभन्दा बाहिरबाट खेलाडीहरू आएर गर्न सक्नु।
पारा खेलाडीहरूको यो सङ्घर्ष केवल पदक जित्नका लागि मात्र होइन, यो समाजमा आफ्नो अस्तित्व र आत्मसम्मान स्थापित गर्नका लागि पनि हो। खेलाडीहरूले सरकारसँग कुनै दया वा भिख मागिरहेका छैनन्। उनीहरू आफ्नो क्षमता प्रदर्शन गर्ने प्लेटफर्म र अन्य खेलाडी सरह समान अवसरको माग गरिरहेका छन्। खेलाडीहरू भन्छन्, हामी सडकमा अपमानित हुन चाहँदैनौँ। हामी चाहन्छौँ कि हामी प्रशिक्षण गर्न आउँदा सार्वजनिक गाडीहरूले हामीलाई सम्मानका साथ चढाउन्।
सरकारले हाम्रा लागि अपाङ्ग मैत्री खेलकुद मैदान र उचित बजेटको व्यवस्था गरोस्। जापानमा हुने एसियाली पारा खेलकुदमा नेपालको प्रतिनिधित्व गर्ने यी खेलाडीहरूले प्रतिद्वन्द्वी खेलाडीसँग मात्र होइन, राज्यको व्यवस्था र सामाजिक विभेदसँग पनि प्रतिस्पर्धा गरिरहेका छन्। उनीहरूको सङ्घर्षले पारा खेलकुदप्रति राज्यको स्पष्ट नीति र समाजको सही दृष्टिकोणको माग गरिरहेको छ।
Extreme Energy Drink.